भनेको
1300 किलो रुपियाँको चिज यहाँ कसरी 800मा बेच्नु होइन?
हो त। अहिले खालि काठमाडौँ गएर
तर सर अब 1000 हुन्छ होला र? अस्ति नै 1000ले काट्यो अरे भने सुन्दैछु।
कहाँ 200को पट्टि बढ्छ? 800 छ भने 100 बढाउला, 900 त।
होइन, 600बाट 800 भयो सर, अनि बढिहाल्छ।
600बाट 800 चाहिँ पहाडीले बनाएको।
डाक्टर साहब, त्यसको टुप्पीमा अलिकति घाउ छ, केही दबाई लगाइदिनु पर्छ कि?
1000 किन?
केही दबाई लगाइदिएपछि
ए भाउजू, एकतालि अठाइदिनु यो त अहिले भएको छ, कहाँ पुगेर
भाग्यो भने नि भाग्दैन, के को भाग्छ?
अब त कहाँ भाग्छ हौ?
कहाँ छ घाउ?
भागेर अहिले म कहाँ पुगेर लिएर आएँ?
कहाँ
घाउ खोइ कहाँ छ?
ऊ पर उठ्ने झनै
आत्तिएर आत्तिएर
पुगिहाल्छ त।
घाउ छैन त।
हो, त्यहीलाई भनेको।
ए त्यो
छैन।
ए
घाउ कहाँ हो, भइहाल्छ नि त्यस्ता त।
ए त्यही बेटाको अलिकति
सुँगुरको त झन् चिर्छन्, बोकाको त यतिको उ नै।
म त कहिले पालेको थिइनँ यो रेकर्ड।
किन्नु भएको
होइन, यसको माउले अर्को ब्याउन आँटेको छ फेरि। बाख्रो चाहिँ किनेको, ती आफै पाएको दुइटा मेरैमा।
आफै पाउँदो रहेछ।
हजुर,
हजुर सर,
आफै पायो भन्नुभयो नि,
आफै त पाएको त, मेरोमा आफै पाएको त।
आफू मात्रै चाहिँ पाएन के नगराउनु तपाईँ?
बाख्राले पायो होला, आफै त पाएन, बाख्राले पाएको होला यो।
आफै चाहिँ पाएन हेर्नु, आफै मात्रै चाहिँ।
आफै पायो भन्नुहुन्छ।
त्यो पनि राम्रो संयोगै भन्नुपर्छ। दुईवटा पाउनु, दुईटै पाठा पाउनु भनेको होइन त।
त्यो लुर्काना भएको कुन हो त्यो?
उँधो हो लुर्के खोलेर थोरै थोरै दिनुपर्छ डाक्टर साहब, आधातिर चाहिँ।
अहिले अलि अब
आज त यसले के खाँदै
अर्को चाहिँ नल्याएको, एउटा त अलिक दुब्लो दुब्लो छ।
उता भन्नु न, उता भन्नु न, चलेर भन्नु हुँदैन यो खसी बाट्ने उता अर्को
यो दुध जोगाउनु पर्छ भन्ने भनाइन्छ सर।
हजुर हजुर, त्यस्तो हुँदैन,
यो दाना चेप्यो भने के हुन्छ हुँदैन?
हेर्नु त कम भए हो नि।
दाना चेप्यो भने खास केही हुँदैन,
हिजो औषधि त हिजो हेर्नु लगाएको होइन र
त्यस्तो हुँदैन। यो दानालाई पनि चेप्नु भएन, यसलाई दुधलाई पनि यस्तो मजाले चेप्नु भएन होइन।
जोगाउनु पऱ्यो।
थाहा पाउनु भयो होला नि।
हजुर, यो 2 इन्ची तल भन्छ नि,
ए
यसलाई पनि चेप्नु भएन, दाना पनि भएन, बिचमा पार्नु पऱ्यो।
दुधलाई नि भएन, दानालाई नि भएन।
अनि यस्तो एउटा नसा हुन्छ कि यहाँ
के नसा भनौँ न,
हजुर
सानो यहीँ, हो त्यो नसालाई चाहिँ खासमा चेप्ने ठुलो नसा हुन्छ नि, त्यसलाई चेप्दा नचेप्दा फरक पर्दैन।
खोइ कहाँ त्यो कुराहरू लेखेको छ। त्यसलाई रुचाउने भनेको तपाईँ हिजो भनेको तोकेर
ए
तर अर्को एउटा सानो नसा हुन्छ क्या,
खुवाउनु कुरा हिजो खुवाउनु नै भएको
त्यो सानो चेपिनुपर्छ।
सानो चाहिँ चेप्नुपर्छ।
खुवाएको
एक दिन खुवाएको मात्र हो
सानो चिप्ल्यो भने आँडे भइहाल्छ,
हिजोको अनि ल्याउनु त
यस मेरो पोहोर कि के बेलाबाट आँडे भयो त।
लगाएर
मैले पार्ने भयो मेरो दोहोरा
एउटा झरो, एउटा त्यस्तो झरो सबै, तर केही भएन हुन खसी
बिहान भन्नु पऱ्यो त त्यहाँ।
अनि केही हुँदैन त्यस्तो।
जाडामा थियो कि गर्मी त पाकिहाल्थ्यो होला।
कसले लेखेको हो? कम्प्लेक्स पनि यस्तो हुन्छ, कसको लेखायो?
मैले लेखेको।
लिङ्क मिलाएर बी कहाँ छ, को कहाँ छ?
डक्टरले अक्षर अलिक जानिँदैन
एउटा रुचाउने पाउडर आउँछ कि उसको नामै हो रुचामेट। त्यो एउटा पाउडर होइन, त्यो
चामेक यो हुन्छ।
हुन्छ त।
भिटामिन बेग्लै हो, खुवाउनु नि राम्रै हुन्छ नि।
तपाईँले निकालिदिनु जानु भन्छ। अस्ति नै एकपल्ट मसन्दाको दिन बाख्रो बिना को मक्क लागेको छैन
ए कति मसिनामा हो
यसले, को मक्क लागेको छैन मैले पनि।
बोकाको धुरुक्कै यसले मलाई
होइन। अब त्यो सप्रिन्छ नि त, नि खान्छ खान्छ, बाख्रा खेद्दैन, वाक्क लाग्छ बाख्रा।
फेरि यसलाई दाम, यसलाई दामै लागेको छैन, यसमा कहीँ पनि हिँड्दैन।
त राम्रो छ त, छाडै भएर त राम्रो छ त बोका।
हजुर
ठिकै छ, सिकेपछि भाइले हेरिदिन्छ। त्यो रुचाउने एउटा पाउडर हुन्छ, 4 भागको एक भाग बिहान बेलुका सानो यत्रो पाउडर
बिहान बेलुकै खुवाउनु,
खुवाउनु। अरू कुरा अब हेर्छ कि ज्वरो छ कि लेखाएको छ त्यहाँ।
एक दिन धोक्छ, बिहान बेलुकै खुवाउनु। खै किन नखाएको किन नखाएको,
बोका पाल्नु त कालै आउँदो रहेछ।
त्यही त हेर्दाखेरि हेर्नु त यस्तो शङ्खो बोका छ।
हेर्दा राम्रै छ, सन्चै छ, सबैले बाटोभरि बोलाउँछ, यो मजाको छ, ऊ भोलि चाहिँ सबै धुप्पी छ।
अब बी कम्प्लेक्स पनि खुवाउनु भएकै हो।
यस्तै हुनु बोका।
हिजो त खुवाएको, अब अहिले त भरे मात्रै खुवाउनु होला, एक टाइम खुवाउनु होइन त।
हुन्छ बिबीको त सानो बोको हुन्छ, त्यसले बिबीको खुवाउनु।
बी कम्प्लेक्स भनेको इन्जेक्सनबाट हो। खुवाउने चाहिँ लिक्विडबाट चाहिँ लिभर टोनिक ब्रोटन
खुवाएर हुन्छ 4-5
छ वर्षकै छ, 6-7 दिन पुग्छ होला।
हुन्छ है पचाउनको लागि।
तपाईँको फोन कति तात्यो भन्ने कुरा मलाई मात्र थाहा छ।
तपाईँले अँठ्याएको छ, हामीले अँठ्याएको भए।
कस्तो तात्तिँदो रहेछ क्या भिडियो।
घाम लागेको छ, एकतिर ओपन गरिरहेको छ।